नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र वनस्पति हो। कुश एउटा धार्मिक महत्त्वको घाँस हो। तराईदेखि पहाडसम्म सहजै पाइने वनस्पति कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू पनि बनाइन्छ। कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैमा अनिवार्य वनस्पति हो। कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन हो। कुशे औँसीकै दिन कवि शिरोमणि मोतीराम भट्टको पनि स्मरण गरिन्छ। उहाँको जन्म र मृत्यु यसै दिन भएको थियो। अब मर्निङ न्यूजका हेडलाइन्स। आज कुशे औँसी बाबुको सम्मान गर्दै बाबुको मुख हेर्ने पर्व मनाइँदै पितृको नाममा उपत्यका लगायत विभिन्न तीर्थस्थलमा श्राद्ध गर्नेको संख्या उल्लेख। क्लिन फिडको व्यवस्था सहित विज्ञापन नियमन गर्ने विधेयक बहुमतले पारित। कानून अनुसार दर्ता भएका सञ्चार माध्यमलाई राज्यले सहयोग गर्ने व्यवस्था। नेपाल मिडिया काउन्सिल विधेयक 2075 राष्ट्रिय सभामा पेश। सरकारवालासँग छलफल गरेर आवश्यक परिमार्जन गर्ने सरकारको प्रतिबद्धता। मेसी र रोनाल्डोलाई पछि पार्दै भिर्गिल भान डाइक बने युरोपेली वर्ष खेलाडी। महिलातर्फ इङ्ग्लिस स्ट्राइकर लुसी ब्रोन्ज उत्कृष्ट। र चीनद्वारा हङकङमा हजारौं सेना परिचालन। सेनाले शान्ति र स्थायित्व काम गराउने बेजिङको भनाई।